चाहिँ हामी म्याङ्गो लस्सी बनाउन गइरहेका छौँ। अब सुरु गरौँ। यसको लागि चाहिँ हामीले पाकेको आँप म्याङ्गोलाई ग्राइन्ड गरिसकेका छौँ। यहाँ छ ग्राइन्ड गरेको म्याङ्गो। अनि अब चाहिँ ग्राइन्ड भइसकेको छ। ग्राइन्ड भएपछि चाहिँ यस्तो हुनुपर्छ म्याङ्गो। अब चाहिँ हामी यहाँ दही लगाउँछौँ। दही पनि यहाँ रेडी भइसकेको छ।
दुई पका दही।
ओहो गाइस, हामीले दही खनाइसकेको छौँ। दही खनाएपछि चाहिँ यस्तो देख्दैछ गाइस। हामीले दही हालेर फेरि ग्राइन्ड गर्दैछौँ। खिरको चाहिँ अलि राम्ररी पक्रिनु होला। यहाँ अब पिसेपछि यस्तो भइसकेको छ, क्रिमी क्रिमी टेक्स्चर। हाम्रो यहाँ लस्सी भइसकेको छ तयार। अब हामी यसलाई गिलासमा हाल्दैछौँ। अब हामी यसलाई गिलासमा लाउँदैछौँ।
लस्सी हो।
च्यास। ल, हाम्रो चाहिँ लस्सी रेडी भइसकेको छ। अब यहाँ आएर खाना रेडी छिन्। ल खाऊ त कस्तो भएछ।
मिठो भयो गाइस। आज पनि ट्राई गर्नु होला यो रेसिपी।